टेक भ्लग हेरिबस्नुभएका दर्शकलाई फेरि पनि मेरो नमस्कार छ। आज म गाउँबाट बाबा आएको अनि आजको भ्लग चाहिँ बैनीको घरमा खानु बोलाएको छन्। त्यहाँमा बैनीको घरको भिजिटमा जाँदैछु र खाना खाने पनि है त हजुर। जाउँ, आजको भ्लग यहाँबाट सुरु हुन्छ है हजुर। बाटो क्रस गर्दा एकदम ध्यान दिनुपर्छ हजुर, ठ्याङ्गै ठ्याङ्गै मार्छ नि यहाँ त। यहाँ बाउ छोरालाई ऊ बस आउँछ उताबाट रोक्छ, एकदम ध्यानपूर्वक हिँड्नु होला। बाटो क्रस गर्ने मान्छेले नि सावधान अपनाउनु पर्छ र बुढेसकालको लागि एकदम ड्राइभरहरूले पनि एकदम ध्यान दिने हो हजुर। ड्राइभरहरूले बुढे खाले आउँदा हिँड्दाखेरि एकदम तपाईँले ध्यान दिनु होला यो बाटो जेब्रा क्रसिङमा। अहिले बाबा र म घुम्नु जाँदै होइन बा, हिँड्नु हिँड्नु अगाडि बा
मोटुले खानु जानु हिँडेर अहिले कहाँ हो कहाँ हो।
हरायो नि,
तर व्यापारी अनेक घर कमाए
कहाँ गयो कहाँ गयो त नि?
यो
यहाँ घर हो, आइपुग्नु लाग्यो बैनी घर है हजुर। ए बैनीले खानु बोलाएर नि बा। अब बैनी घर यो ऊ त्यो यो ठुलो होइन, यो माथिको अगाडि यो खोलेर
यो यसै पैसाले हिँड्ने ज्यानको भयो कहाँ पाइ पैसा,
पैसा बा, पैसा त बुटामा खोल्छ नि।
कहाँ पाइ पैसा।
ए 80 वर्ष पुग्नु लाग्यो बाबा चाहिँ। पोखराको बजारमा कति वर्षपछि आएछन्, घुम्दैछौ बाउ छोरा। अहिले बहिनी कान्छी बैनीको घरमा आएको। आउनु। ए गेट छ, भित्रबाट यसरी चापी लगाएको हुन्छन् पोखरा बजारमा। त्यही त नि चोरको बिगबिगी आए।
सापर बेचेर पढाउनु छ।
ओ हिँड्नु भा, माठो माठो हिँड्नु। ऊ आयो। ए मलाई सुन, मलाई सुन कान्छा।
कान माथि खोल्ने भए
ए कान्छी बहिनी
भिडियो गर्नुहुन्छ हिमालयमा भिडियो।
लाह लाएर कान्छी बहिनीलाई त
यो
बाजे
सापराको छोरा
बाजे।
दुःख भयो बा। ए कसो घर आएको रे?
सापरा दुख्यो, छोरीको घरमा आइयो,
ल हेर न के को भिडियो बनाउने होला। हेर त तेरो मामाले त भिडियो बनाएको।
छोरीको घरमा आउने नि बडा मुस्किलले आइयो।
पोखरा कति वर्षदेखिमा आउनुभयो त बा?
त बहुत
अरे लाहुरे बोली बहुत भन्नुहुन्छ बाले त, के रे?
1.5 वर्षमा आइयो।
खै मैले यता
ल सम्पूर्ण दर्शकलाई तपाईँलाई विभिन्न ठाउँको भ्लग गर्दै गर्दा बाबा चाहिँ गाउँबाट 20 वर्षमा आएको, अलिक गफ लाग्दो भयो नि बाबा, पोहोर परालो आएको रे फेरि। अनि तपाईँलाई भिडियो बनाउँदै त हरेक मैले पोखराको विभिन्न ठाउँको भ्लगिङ गरेको छु र त पक्कै पनि तपाईँलाई लाइक गर्नुभएको छ।
6 वर्ष भयो।
बाबा चाहिँ घरबाट यो आँखा बिरामी भएकोले 2-2 घन्टामा दबाई हाल्नु परेकोले म बाहिर भिडियो खिच्न जानु पाएको छैन। मैले फ्यामिली भ्लग आजबाट सुरु गर्दैछु र तपाईँलाई पक्कै पनि त्यो भिडियोलाई मैले मेरो बिहानदेखि के के काम गर्छु भन्ने कुरा तपाईँलाई अघिल्लो भ्लगमा देखाएको छु र पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नु होला भन्नु त भा, लाइक भन्नु,
लाइक
लाइक भन्नु, यसो गरेर लाइक सेयर
हे भगवान,
सेयर
सब्सक्राइब गर्नु
सब्सक्राइब गर्नु।
मेरो छोराको।
मेरो छोराको 3 वर्ष बादमा आएको छ मैले बिर्सिएर।
20 वर्ष भनेको नि मैले त नि
6 वर्ष 6-7 वर्ष भयो। बाबा
6-7 वर्ष पो रहेछ, गफ लागिएछ 20 वर्ष त नि। यसमा
औ यहाँ बस्नु भयो
नमस्ते नमस्ते।
सजिलो भएर बस्नु माथि बस्नुहुन्छ।
भुरा मान्छे भएर। र अहिले कान्छी बैनीको घरमा आएको छु र अब भात खाने बाबालाई लिएर आएको छु र यहाँबाट देखिने भ्यू तपाईँलाई देखाउँछु। यतापट्टिको यो बिन्दबासिनी मन्दिर पोखराको, माथिको डाँडा शरणकोट, यो देखिने डाँडा, माछापुच्छ्रे हिमाल, यो माछापुच्छ्रे हिमाल कुहिरोले एकदम धुँधालो केही देखेको छैन। कुहिरो भएर भन्दा पनि तुवालो यो पोल्युसनको हजुर। र यतापट्टि पारिपट्टि यो लामोचर द्वीप, अनि यतापट्टि यो तल र यो चाहिँ बिन्दबासिनी एरिया र उता अलि तल साइडमा यो बगर र माथि यो काउँ डाँडा, यहाँ भ्यू टावर एकदम राम्रो छ, काउँ डाँडा त्यो माथिको। छतमा पनि यसरी चाहिँ दुईवटा बुटा भए पनि बन्द, यो लसुन, यो टमाटो, ऊ त्यहाँ टमाटो, अनि यो बन्द गोबी, अनि यता फुलकोपी, यता लसुनकै प्याज हो र यता चाहिँ धनियाँ र अहिले चाहिँ बर्खा याम सिद्धिएकोले पतिना, यतिले पनि थुप्रै खान पुग्छ हजुर। यसरी आफ्नो आफ्नो घर राम्रो हुन्छ। सानो एउटा बाल्टी पायो भने बजारको क्षेत्रमा चाहिँ माटो भरेर अलिकति लसुन, अलिकति फुलकोपी, अलिकति पतिना लगाएपछि घरमा खानु चाहिँ मनपुस्त पुग्छ हजुर। सानो परिवार छ भने। भात खाने खान्छ र खान्छ। ल हजुर खाइयो है हजुर बहिनीको घरमा। नुन ठिकै भएको छ नि, तर छैन। खोर्सानी छ,
दाल ल्याइदिनु अझै यहाँनिर
यही छ, सजिलो हुन्छ। बाला दहीले पिर्चो पो।
होइन
ए
बेलुकामा हाल्दा
यतिको सिधा पो गर्नुपर्छ
ल हजुर, डल्ले खोर्सानी खानुहोस्, तपाईँले नि खाऊ, म पनि खान्छु। यो कुखुराको मासु अनि दाल दही, यो खोर्सानी खाने बानी भइरहेको।
खोर्सानी खानुहुन्न, पोको खानुहुन्न, खोर्सानी खानुहुन्न भन्छ। अस्ति दानवले झन् के पारे मैले खोइ ल्याउँदाखेरि कुटेर कुटिँदा कुटिँदा भयो के चलाउने।
कोदोको रक्सी भन्दै चामलको कोदोको एउटा गेरा हाल्ने अनि चामल हाल्दा खुब खाछन् बजारतिर। कोदोको रक्सी भन्दै चामलको रक्सी।
आमा भोटिने
छैन भए मात्रै
भोटिने
म यहाँ पुरा हाल्छु र मैले खाउँछु है।
भयो भयो लान्छ।
त्यो मासु किची किची गरिदिउँ बा, त्यो किची किची गरिदिउँ मासु।
आफै
त्यसो हुन्छ।
रुई रुई र गाने के मेरो बिहा आउँछ।
तल भयो भने जानु पनि गएर टुकुर। लो खानापाना खाइयो बहिनीको घर। अब घरतिर जाने बेला आयो। जाम बा जाम, अब जाने घर। बहिनीको घरमा आएर खाइयो मासु भात। यहाँबाट फर्किने।